एक डेढ वर्षको दौरानमा यहाँ धेरैजनासँग आज पहिलोपल्ट भेट्ने अवसर पाएको छु। यो अ-विधवा कृतिको कारणले गर्दाखेरि यहाँहरूसँग आज यसरी सामूहिक रूपमा भेट्ने मौका जुन जुर्यो र यहाँहरूले माया गरेर, स्नेह गरेर, एउटा मित्रतावत स्नेहवश जसरी आइदिनु भयो, म एकदम मेरो लेखनलाई अझ बढी ऊर्जा यसले दिएको छ भन्ने मलाई लाग्छ। अब कथाहरूकै विषयमा त मैले भन्ने कुरा खासै छैन, किनभनेदेखि मैले भन्ने कुरा त कथाहरूमै भनिसकेको छु। र जहाँसम्म यो लामो कथाको निरन्तरता हो, यसमा चाहिँ अलिकति मलाई लामो कथाहरू लेख्न थालेपछि यसमा बढी लगाव चाहिँ अवश्य भयो र यसलाई अगाडि बढाउनलाई सुरुमा प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवज्यूको भूमिकाले पनि मलाई निकै ऊर्जा दियो र पछि अहिले डाक्टर लक्ष्मण प्रसाद पाडा लक्ष्मण प्रसाद गौतमज्यूले जुन भूमिका लेख्नुभयो त्यसले अझ बढी थप ऊर्जा दियो। र मलाई लाग्छ नेपाली साहित्यमा लामो कथाको विषयमा अध्ययन गर्नको लागि यो दुईटा भूमिका र हालै मित्र अविनाश श्रेष्ठज्यूले सम्पादन गर्नुभएको उत्कृष्ट नेपाली लामा कथा, यो तिनटाको भूमिकाले चाहिँ बहस, चर्चा र यसलाई चाहिँ अझ अलि अगाडि बढाउनलाई, यसलाई व्याप्ति दिनलाई, फैलावट गर्नलाई मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। र मलाई झन्डै झन्डै अब 34 सालदेखि अब 48-49 वर्ष भएछ लेख्न थालेको, तर मलाई अझै पनि के लाग्छ भनेदेखि मैले लेख्नलाई सिक्न अझै बाँकी छ, मैले अझै बुझ्न बाँकी छ र म निरन्तर सिकि नै राखेको छु भन्ने मलाई लाग्छ। किनभनेदेखि जीवन भनेकै एउटा पाठशाला हो, विश्वविद्यालय हो र अध्ययन र अनुसन्धानको कुनै सीमा हुँदैन। जुन दिन मैले जानिसकेँ भनिन्छ त्यसपछि त the end भइहाल्यो। त्यसकारण चाहिँ आफ्नो सृजनशीलता निरन्तरताको लागि पनि एउटा सिक्ने भोक निरन्तर छ। म अझै पनि सिकिरहेको छु। अध्ययन म हुन त त्यसलाई अन्यथा रूपमा नलिउँ, म कमर्सको विद्यार्थी, म नेपाली भाषा साहित्यको विद्यार्थी होइन। मेरो गुरु, मेरो विश्वविद्यालय सबै मेरो स्वाध्ययन हो। म आफूले अध्ययन गरेरै यहाँसम्म साहित्यमा जे जति गर्न सकेको छु त्यो मेरो स्वाध्ययन नै हो, मेरो स्वाध्ययन नै मेरो गुरु हो। र म सिक्ने यथावत रूपमा म निरन्तर सिकिरहेको छु। र आज जुन ज्ञानुजी अथवा अशोकजी, हाम्रो दयाराम सरहरूले जे जति भन्नुभएको छ, मलाई उहाँहरूले गर्नुभएको प्रशंसा अथवा सकारात्मक कुराभन्दा पनि उहाँहरूले अलिकति बाटो देखाउने किसिमका जुन कुराहरू लाक्षणिक रूपमा भए पनि जति आएको छ त्यसले चाहिँ मलाई थप रचना गर्न र आगामी मेरो रचनाशीलतालाई त्यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। म सधैँ अब तारिफ भन्ने कुरो सबैलाई मनपर्ने कुरा हो, आलोचना खासै मन पर्दैन मान्छेहरूलाई, यो मानवीय स्वभाव हो। तर मलाई के लाग्छ भनेदेखि आलोचनाबाट धेरै कुरा सिक्न सकिन्छ। धेरै कुरा सिक्नको लागि रचनाको तीक्ष्ण आलोचना, कुनै एउटा व्यक्तिमाथि केन्द्रित रहेर अथवा कुनै नेगेटिभ कुरा नै म लेख्छु भन्ने हिसाबले लेख्नु अलग कुरा होला, तर रचनात्मक आलोचना चाहिँ जहिले पनि होस् भन्ने मलाई लाग्छ। र यहाँहरूले यो किताब पढिदिनु भएर कस्तो लाग्यो त्यो भनिदिनु भयो भनेदेखि र त्यसमा कुनै अवगुण अथवा कुनै कमी कमजोरी छ भनेदेखि त्यो देखाइदिनु भयो भनेदेखि म सबभन्दा बढी खुसी हुनेछु। किनभनेदेखि यो सिक्ने प्रक्रियाकै एउटा अर्को पाइला हुनेछ। र यो कथा सङ्ग्रह आज यसरी आउनुमा चाहिँ अचम्मको कुरा के छ भनेदेखि यसको जन्मकथा त अघि हाम्रो यादवजीले भनिसक्नु भएको छ र इम्प्रिन्ट पब्लिसरबाट यो झन्डै झन्डै 3 महिनाको समय अवधिमा यो किताब प्रकाशनमा आयो र यो आजको यो कार्यक्रमको सबै आयोजना पनि यो निम्तो यहाँहरूलाई कतिले मैले पठाए पनि यो जम्मै इम्प्रिन्ट पब्लिसरको तर्फबाट भएको हो र यसका रमेश घोरासैनीजीलाई मैले काठमाडौँ आएर आज दोस्रोपल्ट मात्रै भेट्दैछु। मैले उहाँलाई प्रत्यक्ष रूपमा भेटेको पनि थिइनँ। विश्वास गरेर एउटा किताब प्रकाशित गरिदिनु भयो। इम्प्रिन्ट पब्लिसरलाई पनि म धन्यवाद दिन चाहन्छु र अघि नै भनिसकेँ, यो किताबको भूमिका किताब नलेखेरै लेख्छु, लेख्नलाई तयार हुनुहुने प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतमजीलाई पनि म हार्दिक धन्यवाद दिन्छु। र आज जतिजना यहाँ जति समय मिलाएर जो जति यहाँ आज उपस्थित हुन सक्नुभयो, मलाई लाग्छ यो हलमा केहीपल्ट म आइसकेको छु। यो समयमा पनि यो हल भरिन निकै गाह्रो छ, तर आज यति धेरै मित्रहरू, यहाँहरू शुभचिन्तकहरू यहाँहरू आइदिनु भएकोमा म अत्यन्त खुसी छु। र आज यो कार्यक्रम सञ्चालन गरिदिनु भने यादवजी, हामी निकै अगाडिदेखि निकै नजिकको मित्र हौँ र उहाँलाई पनि अलिकति एउटा अभाव महसुस हुँदो हो। नकुल सिलवाल उहाँ र हामी तिनजना चाहिँ निकै घुमघाम र दौडधुप गर्थ्यौँ र आज उहाँले यो कार्यक्रम सञ्चालन गरेर जुन एउटा गरिमामय गर्नुभयो, यो कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन्छु। र आज जतिजना आउनु भएको छ सबैलाई र जो आउन पाउनु भएन, आउन चाहँदा चाहँदै उहाँहरूलाई पनि यसै मञ्च र माइकबाट आउन नसक्नु हुनेहरूलाई पनि, शुभचिन्तकहरूलाई पनि म यहीँबाट धन्यवाद दिँदै म आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।